स्वागत छ यहाँहरूलाई विक्रम सम्वत 2083 साल असार महिनाको 17 गते बुधबारको दैनिक राशिफल म मेष राशि लिएर उपस्थित भएको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई सधैँका जस्तै म स्वागत गर्न चाहन्छु। पालो गरी गरी सबै राशिहरूको राशिफल लिएको छु। मेष राशिदेखि मीन राशिसम्म सर्टकटमा हामीले विभिन्न भिडियोहरू राख्नेछौँ। तपाईँहरूले एकदमै सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। मेष राशिका लागि 2083 साल असार महिनाको 17 गते कस्तो रहन्छ त्यसका बारेमा मैले चर्चा गर्नेछु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। सबैभन्दा पहिला मैले पञ्चाङ्गको बारेमा चर्चा गर्नेछु। भोलि विक्रम सम्वत 2083 साल असार महिनाको 17 गते बुधबार र भोलि प्रतिभा तिथि, पूर्वषाढा नक्षत्र, इन्द्र योग र यसै गरी तपाईँको करणमा कौलव योग र धनुमा चन्द्रमा धनु राशिमा रहनुहुनेछ। आनन्द योगमा श्री योग रहेको छ। भोलिको दिनमान घडी तपाईँको 13 घडी 49 पला रहेको छ भने सूर्योदयको समय बिहानको 5 बजेर 13 मिनटमा, सूर्यास्तको समय बेलुका 7 बजेर 2 मिनटमा रहेका छन्। यस्तो परिवेश परिस्थितिमा हामीले सबैभन्दा पहिला म मेष राशिको लागि सुरुवात गर्छु। मेष राशिका व्यक्तिहरूका लागि भोलिको दिनमा तपाईँको 1 जुलाई 2083 पनि यो के अरे 26 हो। स्वास्थ्यमा सुधार हुनेछ, करियरमा राम्रो देखिएको छ, आर्थिक पक्षमा अत्यन्त शुभ छ र धर्म कर्मको गतिविधिबाट अगाडि बढ्ने शुभ सङ्केत देखिएका छन्। सम्बन्धमा मिठासको योगहरू छ। जीवनसाथीप्रति स्वास्थ्यमा अलिकति चिन्ताको विषय रहन सक्ने योगहरू देखिएका छन् र यसै गरी तपाईँको पुरानो थकान कम हुँदै जानेछ। फिटनेसमा एकदमै राम्रो छ। योगा, व्यायाम, मेडिटेसन गर्नुहोला। शारीरिक ऊर्जाहरू बढ्नेछ र सफलता प्राप्ति हुनेछ। जीवनसाथीको स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्ने मेष राशिका लागि देखिएको छ। बिहान उठेर योगा, ध्यान र मनतातो पानी लिनुहोला, पौष्टिक आहारहरू लिनुहोला, यसले राम्रो गर्छ। र अब तपाईँले राति ढिलोसम्म नबस्नुहोला। भोलि मेष राशिका व्यक्तिलाई आजकै दिनबाट जङ्क फुड या सानो स्वास्थ्यको लागि केयर गर्नुहोला। आर्थिक पक्ष तपाईँको राम्रो छ, सन्तोषजनक छ, पैसा प्राप्ति हुनेछ। अनावश्यक खर्चमा बचत गर्नुहोला। नयाँ लगानीमा सोच विचार गरेर गर्नुहोला। बचत गर्ने बानीले भविष्यलाई सुरक्षित गराउनेछ तपाईँको लागि। आर्थिक क्षेत्रमा खर्च बढ्ने भएका कारणले गर्दाखेरि अलिकति ख्याल गर्नुपर्ने, आकस्मिक तपाईँको कुनै न कुनै खर्च रकमहरू छुटाउनु पर्ने योगहरू छ। जागिर पेसाको क्षेत्रमा तपाईँको मूल्याङ्कन अत्यन्त राम्रो देखिएको छ। प्रशंसा पाउन सक्ने योगहरू देखिएका छन्। रोकिएका कामहरू पूर्ण भएर जानेछन् भने व्यापारको क्षेत्रमा ग्राहकहरूसँगको सम्बन्धमा व्यापारमा राम्रो योग छ। साझेदारीमा लाभ मिल्नेछ। पुरानो लगानीबाट राम्रो प्रतिफल मिल्नेछ भने प्रेम प्रेमिकाको बीचमा तपाईँको लागि एकदमै शुभ देखिएको छ। मनका कुरा खुलेर तपाईँ राख्न सक्नुहुन्छ, सरप्राइज प्राप्त हुन सक्छ। पति पत्नी बीचमा भने स्वास्थ्य सम्बन्धी चिन्ताको विषय र एकअर्कालाई साथ दिनुपर्ने अवस्था देखिएका छन्। धैर्य राख्नुहोला। घरमा पूजापाठ, हवन, शुभ कार्य, परिवार जीवनमा मानसिक तनाव कम भएर र घरमा शान्ति र सकारात्मक ऊर्जा रहनेछ। सन्तानको पक्षबाट पढाइ लेखाइमा शुभ देखिएको छ। विद्यार्थीहरूका लागि एकाग्रता रहनेछ र नयाँ चिजहरू सिक्न सक्ने अवसरहरू देखिएका छन्। प्रतियोगिता परीक्षामा तपाईँको लागि धेरै राम्रो छ र विदेश यात्रा, विदेशमा बसेर काम गर्नेहरू कागजहरू मिलाउनका लागि शुभ छ। रातो रङ तपाईँको केसरी रङ शुभ छ। शुभ अङ्कमा 1, 9, 18 रहेको छ र बिहानको समय 8 बजेर 10 मिनटसम्म अनि त्यसपछि त्यो दिउँसोको 3 बजेर तपाईँको 5 बजेसम्म रहेको छ। भोलिको दिनमा तपाईँले स्वास्थ्य सुधारका लागि योगा, ध्यान, मेडिटेसन, खर्चलाई नियन्त्रण र प्रेम जीवनसाथीसँग खुलेर कुरा गर्नुहोला। अब के नगर्ने भन्दाखेरि तपाईँले अनावश्यक खर्च नगर्ने, जीवनसाथीको स्वास्थ्यलाई अनदेखा नगर्ने, रिसमा निर्णय नगर्ने र अधुरो कामहरू कुनै पनि नछोड्नुहोला, नकारात्मक सोच नराख्नुहोला। भोलिको लागि म तपाईँलाई उपाय दिन्छु। हनुमान अष्टकको पाठ गर्नुहोला, हनुमान चालिसाको पाठ गर्नुहोला, बजरङ बाणको पाठ गर्नुहोला। प्रेम सम्बन्धमा सुधार, मानसिक शान्तिहरू तपाईँलाई प्राप्ति हुनेछ। हनुमानजीलाई सिन्दुर, चमेलीको फुल, रातो सिन्दुरहरू चढाउनुहोला। लटरी नम्बरमा तपाईँको लागि विशेष गरेर 1, 9, 18, 27, 36 र 45 रहेको छ। तपाईँको लागि एकदमै शुभ छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म अर्को।